नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुमा बिजनेस हेडलाइन्स। हेल्थ डेस्क राखेर खोलियो तातोपानी नाका। पहिलो लटमा 19 बाकस मास्क र 10 बाकस सेनिटाइजर भित्रियो। लकडाउनको तेस्रो साताका लागि क्लियरिङ र सेटलमेन्ट समय थपियो। 1:30 बजेसम्म जम्मा गरिएका चेकहरू सोही दिन फर्स्यौट हुने। अमेरिकी डलरको मूल्य अहिलेसम्मकै उच्च। एक अमेरिकी डलरको बिक्री दर 122 रुपियाँ 50 पैसा। 140 मेगावाटको तनहुँ सेती जलविद्युतको निर्माण कार्य सुरु। सञ्चालनको वातावरण बनाइदिन निजी क्षेत्रको समेत माग। र एनएलजी इन्सुरेन्सको 60% हकप्रदक सेयर बिक्री स्थगित। लकडाउन पश्चात मात्र बिक्री गर्ने कम्पनीद्वारा उल्लेख। हामी निरन्तर बिजनेस न्युजमा छौँ। कोरोना संक्रमणको जोखिम बढेपछि माघ 13 मा बन्द गरिएको चीनसँगको प्रमुख नाका तातोपानी पुनः सञ्चालनमा ल्याइएको छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड बमोजिम हेल्थ डेस्क राखेर नाका खोलिएको हो। नाकाबाट पहिलो लटमा 19 बाकस मास्क, 10 बाकस सेनिटाइजर भित्रिएका छन्। प्रशासन, भन्सार, जनप्रतिनिधि र सुरक्षाकर्मीबीच छलफलपछि 3 बुँदे निर्णय गरी सुरक्षित रूपमा नाका खोलिएको हो। सुरुमा खाद्यान्न र मेडिकल सामान मात्रै आउनेछन्। यस्तै मितेरी पुल पारी चीनतर्फ पनि विशेष स्वास्थ्य टोली तयारी अवस्थामा छ। चालकको स्वास्थ्यदेखि सवारी साधन र तिनमा लगाइएका सामग्रीसम्मको सुरक्षा जाँच गर्छन्। चीनबाट भित्रिएका मास्क र सेनिटाइजर नाकामा कीटनाशक स्प्रे छरेर मात्रै राजधानी पठाइएको हो। यद्यपि रसुवागढी नाका भने खुल्ला गर्न चीन अनिच्छुक देखिएको छ। नेपाल क्लियरिङ हाउसले बैंकको चेक क्लियरिङ गर्ने समय थप गरेको छ। कम्पनीले इलेक्ट्रोनिक चेक क्लियरिङ र अन्तर्बैङ्क भुक्तानी प्रणालीमा लकडाउनको समयभरि क्लियरिङ र सेटलमेन्ट हुने जनाएको हो। क्लियरिङ चेक क्लियरिङ रेगुलर सेसनमा दिनको 1:30 बजेसम्म जम्मा गरिएका चेकहरू र अन्तर्बैङ्क भुक्तानी प्रणालीमा दिनको 1 बजेसम्म प्राप्त भएका भुक्तानी आदेशहरू सोही दिनमा फर्स्यौट हुने भएको छ। उक्त समय सीमापछि प्रणालीमा आएका कारोबार अर्को दिनमा फर्स्यौट हुने कम्पनीले जनाएको छ। हालको लकडाउनको अवस्थामा बैंक वित्तीय संस्थाहरूमा सीमित शाखाहरूबाट मात्र कारोबार हुँदै आएको र ग्राहकहरूलाई शाखासम्म पुग्न समेत अप्ठ्यारो भएकोले लकडाउनको दोस्रो हप्तासम्म 11:30 बजेसम्म प्राप्त भएका कारोबारको मात्र सोही दिन क्लियरिङ हुँदै आएको थियो। चैत्र मसान्तमा अत्यावश्यक सेवा सुविधा अन्तर्गतका भुक्तानीहरूको चाप अधिक हुने हुँदा लकडाउनको तेस्रो साताका लागि क्लियरिङ र सेटलमेन्ट समय परिवर्तन गरिएको कम्पनीले जनाएको छ। कर्मचारीहरूको तलब भत्ता, सरकारी भुक्तानीहरू, सप्लायर तथा पार्टी पेमेन्टहरू, कस्टमर फन्ड र ट्रान्सफर लगायतका भुक्तानीहरू चैत्र मसान्तमा अधिक मात्रामा हुने गरेको छ। बिहिबार अमेरिकी डलरको विनिमय दर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। बुधबार केही सम्हालिएको डलरको मूल्य बिहिबार भने बढेको हो। नेपाल राष्ट्र बैंकले बिहिबार एक कम्पनी डलर खरिद दर 121 रुपियाँ 90 पैसा र बिक्री दर 122 रुपियाँ 50 पैसा निर्धारण गरेको छ। बुधबार एक अमेरिकी डलर खरिद दर 120 रुपियाँ 71 पैसा र बिक्री दर 121 रुपियाँ 31 पैसा कायम थियो। कोरोना प्रभाव विश्वव्यापी रूपमा बढ्दै गएको र अमेरिकी डलरको तुलनामा भारतीय मुद्रा समेत कमजोर भएपछि त्यसको प्रभाव नेपाली मुद्रामा परेको छ। यसअघि गत चैत्र 11 गते यस्तो विनिमय दर 122 रुपियाँ 34 पैसा कायम थियो। यसअघिको न्यूनतम विनिमय दरको तुलनामा बिहिबार नेपाली मुद्राको मूल्य कमजोर भएको हो। केही महिना यता कोरोना भाइरसका कारण विश्व बजार प्रभावित छ। यसकारण विश्व बजारमा अमेरिकी डलरप्रतिको आकर्षण बढेको छ। 140 मेगावाट क्षमताको तनहुँ सेती जलाशययुक्त जलविद्युत आयोजना रोकिएको निर्माण कार्य फेरि सुरु भएको छ। कोरोना रोकथाम उच्च स्तरीय समितिले प्राथमिकता प्राप्त आयोजनाको काम नरोकिने निर्णय गरेसँगै आयोजनाले स्थानीय प्रशासनसँगको छलफलपछि काम सुरु गरेको हो। आयोजनामा 42 जना चिनिया र 24 जना नेपाली कामदारले काम गरिरहेका छन्। सुरुङ मार्गको कामका लागि नेपाली सेनाको पनि अनुमति लिनुपर्ने भएकाले अहिले बाँध स्थल र पहुँच मार्गको काम मात्रै सुरु भएको आयोजनाले जनाएको छ। सेनासँग छलफल गरेर सुरुङ मार्ग निर्माणका लागि चट्टान हटाउन विस्फोट गराउने काम पनि सुरु गर्ने आयोजनाले जनाएको छ। चैत्र 20 गतेको उच्चस्तरीय समितिको निर्णयपछि नेपाल विद्युत प्राधिकरणले सहायक कम्पनी मार्फत अघि बढाएको 456 मेगावाटको माथिल्लो तामाकोशी, 111 मेगावाटको रसुवागढी, 102 मेगावाटको मध्य भोटेकोशी र 57 मेगावाटको सान्जेन जलविद्युत आयोजनाले निर्माणको काम सुरु गरिसकेको छ। यो पनि नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी तनहुँ हाइड्रो पावर कम्पनीले प्रवर्धन गरिरहेको आयोजना हो। अन्य निजी क्षेत्रका जलविद्युत आयोजनाका पनि काम सुरु गर्ने वातावरण बनाइदिन सरकारसँग माग गरिरहेका छन्। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब पालो भएको छ ब्रेकको। नेपाल आयल निगमले आगामी आइतबारबाट एलपी ग्यासको भरी सिलिन्डर नै बिक्री गर्ने भएको छ। भरी सिलिन्डरमा 14.2 किलो ग्यास हुने गर्छ। ग्यास अभाव हुन सक्ने भन्दै निगमले केही दिन यता आधा सिलिन्डर मात्र ग्यास बिक्री गर्दै आएको छ। ग्यास पर्याप्त मौजात रहेको भन्दै निगमले फेरि भरी सिलिन्डर ग्यास बिक्री गर्न लागेको हो। यसअघि ग्यास उद्योगी तथा विक्रेताले ग्यास सहज आपूर्ति भएकाले भरी सिलिन्डर नै बिक्री गर्ने व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भट्टसँग माग समेत गरेका थिए। निगमले चैत्र 13 गतेदेखि केही दिनका लागि भन्दै आधा सिलिन्डर ग्यास मात्र बिक्री गर्न थालेको थियो। भारतबाट नियमित रूपमा ग्यास बुलेट आइरहेको छ। बजारमा भने अहिले ग्यासको खपत घट्न थालेको छ। यसअघि उपभोक्ताले ग्यासको पर्याप्त मौजात गरेका थिए। यही बेला राजधानी छाडेर गाउँघर फर्किनेको सङ्ख्या पनि बढेपछि ग्यास खपत कम भएको अनुमान गरिएको छ। एनएलजी इन्सुरेन्सको 60% हकप्रद सेयर बिक्री स्थगित भएको छ। कम्पनीको हकप्रद आवेदन दिने समय थप गर्दै चैत्र 27 गते बिहिबारसम्मलाई कायम गरिएको थियो। तर लकडाउनका कारण लगानीकर्ताले समयमा हकप्रद भर्न नपाएकाले लकडाउन पश्चात बिक्री गर्ने गरी अहिलेलाई स्थगित गरिएको कम्पनीले जनाएको छ। यसअघि चैत्र 12 गतेसम्म आवेदन दिने समय राखिएकोमा लकडाउनका कारण समय थपेर चैत्र 27 गतेसम्म पुर्याइएको थियो। तर सरकारले लकडाउनलाई फेरि निरन्तरता दिँदै वैशाख 3 गतेसम्म पुर्याएको छ। कम्पनीले फागुन 22 गतेबाट 10 बराबर 6 अनुपातमा 38,42,437.50 किता हकप्रद सेयर बिक्री खुल्ला गरेको हो। चुक्ता पुँजी 64,04,06,250 रुपियाँ रहने कम्पनीले यही माघबाट 60% हकप्रद सेयर निष्कासन गरेको हो। हकप्रदपछि कम्पनीले पुँजी 1 अर्ब 2 करोड 46 लाख 50 हजार रुपियाँ पुग्नेछ। कम्पनीको हकप्रदलाई इक्रा नेपालले औसत आधार जनाउने ग्रेड रेटिङ दिएको छ। चैत्र 11 गतेदेखि सरकारले गरेको लकडाउन थप एक साता लम्बिएको छ। यो बेला अत्यावश्यक बाहेकका अन्य सबै सेवाहरू ठप्प छन्। बजारमा सधैँजसो हुने आर्थिक गतिविधिमा पनि कमी आएको छ। लकडाउनको बीचमा भन्सार नाकाबाट भएको आयात निर्यात र भन्सार राजस्व सङ्कलन समेत गिरावट आएको छ। एक रिपोर्ट।
लकडाउनको बीचमा भन्सार नाकाबाट 8 अर्ब 61 करोड 8 लाख 98 हजार रुपियाँ बराबरको सामान आयात भएको छ। लकडाउनको अवधिमा आयात भएका सामानहरू अत्यावश्यक वस्तु तथा सेवासँग सम्बन्धित रहेको भन्सार विभागले जनाएको छ। चैत 11 गतेदेखि चैत 22 गतेसम्म 13,241 टन खाना पकाउने एलपी ग्यास आयात भएको छ। 3,940 किलो लिटर डिजेल र 3,524 किलो लिटर पेट्रोल आयात भएको छ। यस अवधिमा 21,520 टन खाद्यान्न आयात भएको छ। लकडाउनको आदेश जारी भए यता 14,748 टन तरकारी र 9,259 टन गेडागुडी आयात भएको छ। 2,902 टन फलफुल आयात हुँदा 7 टन दुधजन्य पदार्थ आयात भएको भन्सार विभागले जनाएको छ। यस बीचमा 36 करोड 57 लाख 29 हजार मूल्य बराबरको तयारी औषधि आयात भएको छ भने 6 करोड 23 लाख 43,000 रुपैयाँ बराबरको औषधिको कच्चा पदार्थ आयात भएको छ। सरकारले लकडाउनको आदेश जारी गरेसँगै अहिले अत्यावश्यक वस्तु र सेवासँग सम्बन्धित सामान मात्रै आयात भइरहेको भन्सार विभागले जनाएको छ। राजस्व दर बढी हुने मेसिनरी पार्ट्स, उद्योग धन्दाका कच्चा पदार्थहरूको आयात भने अहिले पुरै बन्द छ। त्यसैगरी लकडाउनका कारण भन्सार राजस्व सङ्कलनमा ठूलै असर पर्ने देखिएको जानकारहरू बताउँछन्। सामान्य अवस्थामा पनि यस वर्ष भन्सार राजस्वको निर्धारित लक्ष्य हासिल गर्न चुनौती रहेको थियो, तर लकडाउनका कारण अत्यावश्यक बाहेकका वस्तुको आयात रोकिएपछि लक्ष्य अनुसार राजस्व सङ्कलन हुने सम्भावना निकै नै कम देखिएको छ। लकडाउनको अवधिमा पेट्रोलियम पदार्थ खासै धेरै खपत नभएका कारण चैत 12 गते यता आयात पनि धेरै नभएको भन्सार विभागले स्पष्ट पारेको छ। लकडाउन अझै लम्बिँदैछ र यसले राजस्व सङ्कलनमा ठूलो असर पर्ने विभागले जनाएको छ। भन्सार राजस्व सङ्कलनमा चालु आर्थिक वर्षको फागुनसम्ममा खासै फरक नपरेको भए पनि चैतबाट भने प्रभाव पर्न थालेको समेत विभागले स्पष्ट पारेको छ।
बिजनेस न्युज सक्नु अघि पुनः एकपटक हेडलाइन्स। हेल्थ डेस्क राखेर खोलियो तातोपानी नाका। पहिलो लटमा 19 बाकस मास्क र 10 बाकस सेनिटाइजर भित्रियो। लकडाउनको तेस्रो साताका लागि क्लियरिङ र सेटलमेन्ट समय थपियो। 1:30 बजेसम्म जम्मा गरिएका चेकहरू सोही दिन फर्स्यौट हुने। अमेरिकी डलरको मूल्य अहिलेसम्मकै उच्च। एक अमेरिकी डलरको बिक्री दर 122 रुपियाँ 50 पैसा। 140 मेगावाटको तनहुँ सेती जलविद्युतको निर्माण कार्य सुरु। सञ्चालनको वातावरण बनाइदिन निजी क्षेत्रको समेत माग। र एनएलजी इन्सुरेन्सको 60% हकप्रदक सेयर बिक्री स्थगित। लकडाउन पश्चात मात्र बिक्री गर्ने कम्पनीद्वारा उल्लेख। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।